Okay. Nepali word to say let's go.
Jum jum.
Jum jum. You know everything is it. पहिला पहिला एडमा हुन्थ्यो नि, चिसो भनेकै कोका कोला भन्दै, अब चाहिँ ल भाइहरू, अब च्याट्ट चेस गरेर चाहिँ एउटा ठ्याक्क दिनुपर्ने हुन्छ। ल, फाइनल चाहिँ हामी चाहिँ कार पार्क आइपुग्यो यहाँ चाहिँ है, ग्रुटेन माउन्टेनको फेदमा। So this is where we are going. यो चाहिँ हाम्रो आजको ग्रुप, बिग ग्रुप। आज चाहिँ कुमार भाइको ग्रुप, मेरो ग्रुप अनि विक्रम भाइको ग्रुप, हामी चाहिँ तिनवटा ग्रुप यहाँ चाहिँ मर्ज भएर यहाँ चाहिँ हामी हिल वकिङ क्लास छ। हाम्रो भाइ चाहिँ यहाँ फेरि पक्का यहाँ टिकट काट्दैछ है। यो एरिया दामी छ यहाँ चाहिँ, आल्प वेहार भन्दैछ यहाँ है। यहाँ चाहिँ हाम्रो टिम अनि यो माथि जाने। बेसिकली चाहिँ म चाहिँ यहाँ रक क्लाइम्बिङ लगाएको, 3 दिन चाहिँ रक क्लाइम्बिङ गऱ्यो। अनि आज चाहिँ समथिङ डिफ्रेन्ट, अलिकति बोरिङ भएर हिल वकिङ गर्नेको लागि चाहिँ आज ग्रुटेन माउन्टेन चाहिँ जाँदै हो। ल, दामी छ। सो यहाँ हाम्रो लोकेसनमा भन्दाखेरि चाहिँ हामी चाहिँ वाटेकमा बसेको छ है, बाबेरीमा। अनि यहाँ चाहिँ 20 minutes, 21 minutes drive टाढा ग्रुटेन माउन्टेनलाई चाहिँ चढ्नको लागि यहाँ आएको छौँ। सिमिलर अलिकति ल्यान्डस्केपहरू चाहिँ युके जस्तै छ, बट अलिकति राम्रो खालको रहेछ यहाँ चाहिँ जर्मनीमा चाहिँ। ल, अनि हाम्रो योपल्टिको एटीको स्टुडेन्टहरू चाहिँ मोर हाम्रो चाहिँ गोराहरू छ। नेपाली भाइहरू चाहिँ योपल्टि छैन, किनभने यो हाम्रो स्क्वाड्रनको होइन, रेजिमेन्टको एक्सर्साइज हो, एडभान्स ट्रेनिङ हो। त्यसमा चाहिँ हामी तिनजना दाजुभाइ चाहिँ यहाँ इन्स्ट्रक्टर गर्न आएको हो। Let's go. Running त दह्रो छ त भाइ। ल, स्टार्टिङ फेज चाहिँ अलिकति इन्ट्रेस्टिङ छैन। होपफुल्ली अलि माथि गएर चाहिँ भ्यू राम्रो देखिन्छ होला, होइन भाइ? अनि लेफ्ट साइडतिर चाहिँ पक्का रिभरहरू देखाएको छ। सो राम्रो हुनुपर्ने आजको हाइकिङ चाहिँ। ए, कस्तो मजाको यहाँ भिलेजहरू दामी देखेछ चाहिँ। Let's go.
Slight left, you see
So time for layer off, and we have here Hanet, my friend. So how are you feeling?
I'm alright, I'm alright. We've only just started.
Yeah, you enjoying this week?
Yeah, ask me again in about 40 minutes when we get to the top.
Yeah. So the route so far not so good. Yeah, no views, but let's expect for some beautiful views while we climb up. ल, आजको चाहिँ मेन इन्स्ट्रक्टर मेरो भाइ कुमार मोक्तान भाइ हो है। नमस्ते। अनि भाइ चाहिँ इन्टेक 23को पक्का जोसी भाइ मेरो।
हल्का।
यहाँको चाहिँ एसएमएल हो, sub mountain leader, main instructor. अनि भाइले चाहिँ कोर्स पनि रन गर्दैछ, फाउन्डेसन कोर्स। अनि आज चाहिँ भाइको लिडमा हामी यहाँ ग्रुन्टेन माउन्टेन आएको छ। भाइ, के हुँदैछ?
गुरुजी, अल गुड।
अल गुड है?
सबैजना पक्का जोसी छ।
होइन, गोराहरू भए पनि जोसी छैन?
जोसी।
युजली गोराहरू चाहिँ जोसी हुँदैन पक्का, तर यो ग्रुपमा जोसी नै छ है।
जोसी नै छ गुरुजी, अगाडि अगाडि गएको छ।
यतिको चाहिँ। तर भाइले बेलामा ठिक पार्दैछ फेरि, च्याप्प राखेर ब्रिफ गर्दै होइन?
हल्का गुरुजी।
हल्का हल्का, ठिक छ भाइ।
जोस, रियली म एक्साइटेड।
होइन, अनि यो हप्ता कस्तो हुँदैछ त?
गुरुजी, यो हप्ता 2 more days to go.
या।
अनि त्यो चाहिँ फाउन्डेसन कोर्स सक्छ गुरुजी।
या, त्यसपछि अझै एक्साइटिङ। हामी चाहिँ अब अस्ट्रेलिया जाने, अलिक ब्युटिफुल प्लेसहरू चाहिँ एक्सप्लोर गर्ने प्लान छ हाम्रो चाहिँ, होइन?
हेर्नु मन चाहिँ ठुलो गुरुजी।
या, यहाँ चाहिँ के रहेछ फेरि?
ओहो, यो।
ओ, लुक्स लाइक, ओ, के हो यार यो त यार? आमा, भरि छ यो चाहिँ। होइन, यो त डिफ्रेन्ट छ है।
घरै छ गुरुजी।
आमा, खोइ के छिपारो रहेछ, तर यस्तो कालो छिपारो त देख्दैन अहिलेसम्म।
कान पनि ठुलो छ गुरुजी।
कान पनि ठुलो छ। अनि यहाँ चाहिँ भित्रभित्र चाहिँ बाटो एस्केप रुटहरू छ। यस्तो भयो, अब रोड रोड हिँड्दैन भने चाहिँ भित्रभित्र एक्सप्लोर गर्ने पनि अपर्च्युनिटी रहेछ, होइन भाइ?
अपर्च्युनिटी हजुर। यो पक्का जङ्गल चाहिँ गुरुजी त्यो पक्का अर्ग्यानिक रहेछ।
ठिक छ। ठिकै हो।
नेचुरल जङ्गल।
कति ठाउँमा चाहिँ अब रोपेको हुन्छ नि त।
हो नि।
यहाँ चाहिँ पक्का ठुलो ठुलो यस्तो मजाको अर्ग्यानिक रुखहरू रहेछ है।
हजुर।
नेपाल जस्तो नेचुरल रहेछ। जे होस् है, अब रक क्लाइम्बिङ धेरै भइसक्यो जस्तो मलाई। यति हिँड्दाखेरि चाहिँ सास फुलेछ, बट नथिङ the lace, ठिकै छ, फिलिङ गुड, फिलिङ रिफ्रेस्ड। ल है ल, माथि पुगेर अब चाहिँ भ्यू देख्यो भने चाहिँ तपाईँलाई चाहिँ देखाउने छु। Let's go. यहाँ चाहिँ सानो वाटरफल जस्तो रहेछ पानी है। यहाँ चाहिँ अब एकछिन ब्रेक, पक्का दामी रहेछ। एकछिन खेल्नु पर्ने हुन्छ, यहाँ खिच्नु पर्ने हुन्छ। Harnet is here. Harnet, how are you feeling so far? Still good, yeah?
Well, we're very low at the minute.
Yeah, Harnet is my buddy from 2023 that we did exercise together.
Yeah, quite a while ago now,
Yeah, quite a while ago. Yeah, and then good to see you here once again. Yeah.
Good to see you too, man.
Yeah.
Well, we need to get to that top, don't we?
Yeah, let's go together. After that short ब्रेक है, हामी चाहिँ हिँड्यो फेरि माथितिर गन्तव्यतिर। माथि टोलीहरू भाइहरू चाहिँ हिँडेछ है, हामी चाहिँ पछाडिबाट यसो रमाइलो गर्दै हिँड्दै गरेको अवस्था। भाइ कस्तो हुँदैछ तलसम्म?
गुजी।
भाइ भयो होला सबै मेरो आजको मेन बोटल चाहिँ दामी भएछ है।
आज चाहिँ दामी भएछ गुजी। पसिना पसिना अलिकति पक्का एलिभेसन पक्का छ गुजी।
होइन, हामीले स्टार्टै अब 900 मिटरबाट गरेको होला।
900 मिटरबाट।
अनि आज चाहिँ मेबी कति हो, 14 कि 1500 जाने हो?
हजुर, 1500 हो। अनि त्यहाँबाट अझ मोर जानु मन लाग्यो भने चाहिँ 700सम्म पुग्छ।
त्यो चाहिँ माथि गएर हेरौँ है के हुन्छ।
ग्रुटन माउन्टेन।
Gruten mountain. अनि यो चाहिँ हाम्रो माइटी टिम हाम्रो चाहिँ है, हाम्रो पल्टनको साथीहरू।
Well, I'll be from the back.
ल त्यो ब्रेक सकेर अब फेरि हिँड्यो है। बिस्तारै ब्रेक गर्दै जानुपर्ने हुन्छ किनभने क्वाइट हाई एल्टिट्युड जाँदैछ हामी। स्टार्टै अब 900 मिटरबाट गऱ्यो होइन, अहिले अब मोटामोटी हामी 1100 जस्तो आइसक्यो होला। Which is भनेको वेल्स, युकेको वेल्सको हाइएस्ट पिक स्नोडनमा चाहिँ अब स्नोडोनिया हो, 10 कति 1088 होइन भाइ, त्यस्तै। अनि त्योभन्दा पनि अब हामी चाहिँ अलरेडी माथि आइसकेको छ है। सो स्टार्टै अब हामी 900 मिटरबाट हाइबाट गरेको, अहिले चाहिँ हामी मेबी 1100 प्लस एलिभेसनमा छ होला है। सो स्टुडेन्टहरूलाई चाहिँ ब्रेक गर्दै बिस्तारै ब्रेक गर्दै लगिरहेछ हाम्रो कुमार भाइले अगाडिबाट। Right. Yeah, Hanet is enjoying the nature. Yeah, Hanet, you enjoying the nature?
Of course, nice cool water.
Yeah, natural water.
Down a bit.
Yeah. हाम्रो भाइले पनि भिडियोमा लानु पऱ्यो भाइ। हाम्रो विक्रम भाइ कस्तो हुँदैछ हो?
एकदम मजा आइरहेछ।
पहिला हामी 2000 कति 15-16तिर छुट्टीको बल्ल भेट भयो फेरि होइन, भेट पनि पक्का फेरि जर्मनीमा भएको हाम्रो होइन?
जर्मनीमा एक्कासी।
दाजुभाइको यहाँ चाहिँ जङ्गल भेट भएको छ।
एकैचोटि रमाइलो भएर
भाइ र म पहिला है हामी सँगै धेरै काम गऱ्यो। अनि अहिले भाइ चाहिँ हामी भएको ठाउँमा काम गर्न आएको छ पोस्टिङ। अनि यता आएर पक्का लङ टाइमपछि भाइले भनेअनुसार हामी चाहिँ सँगै। या सो माथि मेरो रक क्लाइम्बिङ टिम पनि आज यहाँ हिल वाकिङ टिममा हिँड्दैछ। अहिले सोध्नु पर्ला कुन मनपर्छ भनेर यिनीहरूलाई। पक्का त ठिक छ, बर्ड्सको आवाजहरू पनि चिची गरिरहेछ होइन। नेचुरल रोडहरू छैन, नेचुरल छ सबै यहाँ चाहिँ। पक्का मजा रिफ्रेसिङ भइरहेछ। यहाँ चाहिँ फेरि कति ठुलो स्नेल हो, slug. Yeah, so I got my friend here from rock climbing team. So we'll be doing hill walking. So Silly, how are you feeling? Which one is better, do you think?
No.
Which one is better, rock climbing or hill walking?
Rock climbing.
We prefer rock climbing, yeah?
Yeah, much more fun.
But yeah, something different for us, isn't it?
Yeah.
त्यो मैला छ?
I think I know. It's kind of clear.
Clear, yeah, it's clear. How does it taste?
I don't want to drink too much.
It's alright.
It's better than a water bottle. Honestly.
Yeah.
Water.
Yeah, okay, yeah. Maybe it's because it's all natural.
Oh, yeah,
Yeah, coming all from the Alps, from the top. That's why, yeah. But in Nepal, it's usually like this, isn't it?
Yeah.
You know, we drink water from the, you know, this kind of source. No filter, Fresh water, you know, really original, and that's good for your health as well.
Yeah, fresh water. Oh, 100%.
Yeah.
Better minerals than
Minerals, yes, you're right, Harnet. So this is a good spot for the landscape view.
Starting to come up.
दामी छ, दामी। यहाँ चाहिँ अलिकति जुम गर्छु म। या आमा, दामी देखेछ। ल
Fresh water coming outside.
यहाँ चाहिँ नेपालको चाहिँ मूल रहेछ, यहाँबाट मूल पानी आउँदैछ कि। टक्क हाम्रो डडुवा लमजुङको गाउँको मूल जस्तो रहेछ यहाँ पनि है। ल अब हिँड्दै गर्नुपर्छ होला, किनभने अब अर्को ग्रुपहरू चाहिँ अगाडि पुगिसकेको अवस्था। ल ठिक छ, सो फार सो गुड। ल अब जति माथि पुग्यो वेदर पनि त्यति राम्रो हुँदैछ। अब चाहिँ पक्का सन्स पनि आउट है। हामी चाहिँ अब अलमोस्ट पुग्न पनि लागिसक्यो। साथीहरू स्टिल वकिङ स्ट्रङ। ल हाम्रो इन्स्ट्रक्टर भाइ कस्तो हुँदैछ सफर?
गुरुजी एकदमै राम्रो हुँदैछ गुरुजी, एलिभेसन गेन गर्दैछ।
या भ्यू पो देखाइदिनु यसरी।
हजुर, एकदमै भ्यू चाहिँ दामी छ गुरुजी आज।
होइन,
नियरली there Guten pick आउँदैछ।
या
मोर 5 मिनट, 5-10 मिनट।
5-10 मिनट्समा चाहिँ पुग्छ होला होइन।
हजुर गुरुजी,
सुरुमा चाहिँ त्यो हाउस आउँछ होला, त्यहाँबाट चाहिँ माथि जानुपर्छ है, आएकोमा 1700सम्म जानुपर्छ।
त्यहाँबाट चाहिँ माथि जानुपर्छ गुरुजी। हजुर गुरुजी, 1700सम्म आज जाने।
या
अनि टिमको भन्ने हो भने टिम एभ्री एक्साइटेड, स्ट्रङ छ, होपफुली मजा आउँछ गुरुजी।
या स्ट्रङ छ होइन, रमाइलो भएको छ जस ठिक छ। हाम्रो पनि पछि चाहिँ गोर्खाली स्क्वाडमा पनि यहाँ ल्याउनु पर्ने हुन्छ अवश्य होइन।
यो त गुरुजी पक्कै ल्याउनु पर्ने हजुर, यस्तो दामी छ।
ल thank you भाइ है। माथि गएर फेरि हामी ब्याक इन भाइको चाहिँ कस्तो हुँदैछ त्यो चाहिँ अब अपडेट गर्दै गर्नुपर्छ हामी होइन।
हस्, thank you. 100% गुरुजी।
या
I think you have to go to Northern Ireland amount of time.
साथी It's good view.
Because the lad I know, his first posting was Northern Ireland for 2 years.
ल हामी चाहिँ अलमोस्ट गुटिङको तलको चाहिँ हाउस पुग्नु लाग्यो है।
Did they break it up?
ल जानुपर्छ। जे होस्, अर्को राम्रो कुरा भनेको चाहिँ आर्मीमा यस्तै हो, कहिले चाहिँ निकै दुःख नि गरिन्छ, कहिले चाहिँ अब यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ एटी गर्नुलाई चाहिँ आर्मीले पैसा पनि दिन्छ तपाईँलाई है। अनि गर्दाखेरि चाहिँ राम्रो छ आर्मीमा है, अपर्च्युनिटीहरू छ। अनि अब यस्तो अब एटीमा डेभलपमेन्टको लागि है, रिफ्रेसमेन्टको लागि चाहिँ पैसा पनि धेरै कन्ट्रिब्युट गर्छ, गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो छ। ल so yeah, all in, 100, you back. So how you feeling so far?
Good, yeah, good.
Good, eh? Still strong?
Bit sweaty.
Bit sweaty, but almost there, yeah?
Let's have 5 minutes, get a bit of water on and carry on, innit?
Yeah, the views still great.
Can't be.
Elijah, yeah, so Sati, how are you feeling?
Yeah, I'm good, good, good.
You enjoying the walk?
Nice hike. Yeah.
Yeah, so I really like your, this band. Sati, Kenya,
Yeah, it's from Kenya. Yeah, the fittest guys in the world.
fittest guy in the world.
Yeah. Can't wait to finish.
Yeah, and then recently I've been to Kenya as well, doing some exercise, and I like that place, Sati, really good.
Yeah.
And you pass that, and then next one, Peak and E.
ल अब चाहिँ यहाँ टाइम फर कफी है, भ्यू इन्जोय गर्दै कफी खानु मजा पनि छुट्टै छ फेरि यहाँ। ल ठिक छ, जाडो भएर चाहिँ फ्लिस पनि हालेको अवस्था होइन। भाइको चाहिँ यहाँ चाहिँ जुस इन्जोय गर्छ भाइले चाहिँ And view.
And view.
भाइ हामी चाहिँ ब्रेकमा यहाँ भाइसँग चाहिँ अलिकति कुरा गर्नु पऱ्यो है। ल भाइ, ल के छ त नि, यसो आफ्नो होइन गाउँ ताउँको बारेमा अलिकति, यो ठाउँको बारेमा अलिकति भन्नु पऱ्यो।
हुन्छ हुन्छ नि गुरुजी। हुन्छ गुरुजी। गुरुजी, म चाहिँ मेरो घर चाहिँ उता मकवानपुर हेटौँडाबाट हो। अनि मेरो चाहिँ घर चाहिँ यतै अझै भित्र जाने हो भने चाहिँ दामन हो, which is 2000 meter height.
yeah या
अनि आज पनि सेम, we are already 1500मा हो।
हजुर,
अनि अलिकति माथि गयो भने चाहिँ हामी 1700 हुन्छ, which is feel same, मलाई चाहिँ सेम फिलिङ हुन्छ।
यहाँको लागि चाहिँ यो कति हाई हो, तर नेपालमा चाहिँ हामी चाहिँ मोस्ट अफ मान्छेहरू चाहिँ होइन
ल, मोस्ट अफ the मान्छे चाहिँ घरै नै 2000मा बेग्लुङ बसिन्छ।
2000मा सुरु हुन्छ नर्मल,
यो चाहिँ यहाँ चाहिँ यो चाहिँ यहाँको लागि चाहिँ यो माउन्टेन रहेछ, तर हाम्रो लागि चाहिँ अब नर्मल गुरुजी।
नर्मल होइन, नर्मल।
हजुर, एकदमै
म पनि लमजुङबाट हो। मलाई यसो चेक गर्दाखेरि चाहिँ 1000 मिटर माथि चाहिँ रहेछ मेरो पनि घर गाउँ के।
गाउँ ए हजुर
गर्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि अब युकेमा त झन् 1000 मिटर भनेको त वर्ल्डतिर होइन 1088 हाइएस्ट पिक भन्छ त्यहाँ।
हजुर, एकदमै त्यो त हाइएस्ट पिक। हजुर,
तर यहाँ चाहिँ अलिकति माथिसम्म रहेछ होइन। कति रे भाइ यहाँको हाइएस्ट पिक जो थियो नि?
यो चाहिँ हाइएस्ट पिक 723 हो।
होइन, यहाँको चाहिँ जर्मनीको हाइएस्ट पिक भन्थ्यो नि
ए जर्मनीको हाइएस्ट चाहिँ 2000 गुरुजी, 2093 जस्तो छ।
2000 समथिङ के भन्थ्यो होइन, 2900 होला सायद, अलमोस्ट 3000 भयो which is जाने प्लान छ हाम्रो होइन।
हजुर हजुर गुरुजी, या गयो भने हामी चाहिँ त्यहाँ जाने पनि प्लान छ।
ल भाइ thank you भाइ है। ल आजको इन्स्ट्रक्टर भाइले पनि पक्का भिडियोमा ल्याउनु पायो होइन।
हस्, thank you. हजुर, thank you very much.
ल ठिक छ, ब्रेकपछि चाहिँ अब फेरि हामी हिँड्यो। ल let's go, let's go. हामी चाहिँ अलमोस्ट डाँडा पुगिसक्यो अब चाहिँ, not more than I think 200 meter. View चाहिँ अब पक्का दामी देखेछ, किनभने स्काई पनि ओपन भएको छ है। बिहान हिँड्दाखेरि चाहिँ पक्का क्लाउड थियो, माथि माथि हिँड्दै जाँदाखेरि चाहिँ अझै राम्रो वेदर हुँदैछ, तर यताबाट चाहिँ अलिअलि क्लाउड पनि आउँदैछ। होपफुली एउटा पक्का राम्रो ग्रुप पिक्चर चाहिँ लिन पाइन्छ होला। अनि साथीहरू पक्का स्ट्रङ वाकिङ गर्दैछ। या सो विक्रम भाइ पनि पछाडिबाट मान्छेहरू लिँदै आउँदैछ है। गर्दाखेरि चाहिँ माथि कुमार भाइ चाहिँ फेरि अगाडिबाट लिड गर्दैछ। म चाहिँ यसो भिडियो सिडियो बनाउँदै टाइम पास।
Cheers, mate.
चाहिँ हाम्रो साथीहरू या Elijah, so far so good,
Yeah, man.
Hanging out.
yeah.
Not hanging here. यहाँ चाहिँ अलिकति यो केबल कारको लागि पनि बनाएको रहेछ यसरी है। गर्दाखेरि चाहिँ तलबाट आउँदो रहेछ। मेबी पछि विन्टरतिर स्की सिजनमा चाहिँ मेबी यो चाहिँ निकै चलाउँछ होला, बिजी हुन्छ होला।
4000मा छ हौ।
अब चाहिँ यो लास्ट 100 मिटर जस्तो त्यहाँबाट चाहिँ हामी पुगिन्छ।
Final destination.
अनि यहाँ दाजुभाइ फेरि यहाँ टुगेदर।
या
अघि भेटै भएन किनभने अब भाइ चाहिँ अब पक्का मेन इन्स्ट्रक्टर आजको माथि अगाडिबाट फ्रन्टबाट लिड गरेको थियो। म चाहिँ अब बिच बिचमा टाइम पास भिडियो सिडियो बनाउँदै, अनि बिक्रु भाइ चाहिँ फेरि हाम्रो अर्को इन्स्ट्रक्टर पछाडिबाट मान्छे धपाउँदै आउँदैछ फेरि होइन।
हुन्छ गुरुजी।
अनि अब आजको भाइको लिड यत्रो ठुलो ग्रुपलाई यहाँ जर्मनीको बेभेरियामा हाइएस्ट 1700 झन्डै अलमोस्ट 1800 मिटरमा लिड गर्दाखेरि होइन भाइ, कस्तो फिल हुँदैछ आफूलाई एक्सपिरियन्स?
हजुर गुरुजी, गुरुजी पक्का यो चाहिँ मेरो लागि गुड अपर्च्युनिटी आज जुनियर लेभलमा। अनि जे होस् पक्का राम्रो हुँदैछ गुरुजी सोफार।
है हो नि त है।
अनि एक्सपिरियन्सहरू बटुल्दै दिँदैछु।
या हो नि।
सेम टाइम म सिक्दै पनि छु। अनि सेम टाइम फाउन्डेसन पनि डेलिभर गर्दैछु।
या भाइ या राइट सकिएको नि।
या अनि त्यहाँबाट गुरुजीहरू अनि त्यहाँबाट स्टुडेन्टहरूले पक्का सपोर्ट गर्नुपर्छ।
या
या त्यति नै छ गुरुजी।
त्यही त नि। अब यसो हेर्दाखेरि सजिलो छ लिड गर्दाखेरि, बट it's अलि अलिक गाह्रै छ, धेरै कुरा छ त्यसमा है। अब तपाईँको चाहिँ अब रुट रेकीबाट लिएर, रुट ब्रिफबाट लिएर, वेदर रेकीबाट लिएर होइन, वेदर ब्रिफ, अब त्यहाँपछि अब रिस्क म्यानेजमेन्टहरू होइन, एस्केप रुट, धेरै कुरा होइन भाइ।
हजुर एकदमै
यसो हेर्दाखेरि चाहिँ धेरै कुरा छ त्यहाँ। अब यसो हेर्दाखेरि अब सजिलो लाग्छ होइन, ए गएको छ भन्ने हुन्छ, बट एज अ इन्स्ट्रक्टर चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ धेरै छ गर्दाखेरि चाहिँ हो नि होइन।
रिक्सा हेर्नै पऱ्यो।
अब ग्रुप म्यानेजर गर्नु पऱ्यो, प्लान राम्रो हुनु पऱ्यो होइन। गर्दाखेरि चाहिँ भाइ आफूलाई चाहिँ वेल डन है।
Thank you very much Guruji.
ल ठिक छ, माथि पुगेर दामी पिक्चर लिनुपर्छ एउटा दाजुभाइहरूको।
Yeah will. हजुर हजुर
ल अब अलमोस्ट पुगिसक्यो हामी। Let's go, let's go. यहाँ रहेछ अलिकति हिस्ट्री पनि निकै रहेछ है। वर्ल्ड वारको पालोमा हाम्रो बाजेहरू पनि लडेको 1914 to 1918। So त्यो चाहिँ फर्स्ट वर्ल्ड वारको बेलामा यहाँ पनि निकै हिस्ट्री रहेछ है। अनि भ्युज चाहिँ so panoramic view looks amazing here. यस्तो दामी छ। यो चाहिँ टावर। यहाँ चाहिँ अलिकति एक्सप्लोर गर्दाखेरि चाहिँ यहाँ अलिकति यस्तो रहेछ मजाको है, अलिकति समथिङ डिफ्रेन्ट। ल यहाँ पुगेर अलिकति दायाँ बायाँ त अलिकति एक्सप्लोर गर्नै पऱ्यो भाइ होइन। फेरि यताबाट पनि अलिकति स्क्राम्बलिङ रुट छ होला, यहाँबाट यसो हेरौँ है, उता पुगेर कस्तो छ।
हजुर।
Let's go and have a look what is like from this edge.
ग्रुप फोटो होइन गुरुजी?
यहाँबाट सबै आउनु सक्दैन होला यहाँ त।
ए यहाँ
यहाँ कुहिरो पनि आउँदैछ, फोटो लिइहाल्नुपर्छ।
You should have put a padlock because you're a couple.
Wow, यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा पनि रहेछ है यहाँ पक्का।
ल बादल आइहाल्यो नि।
ए यस्तो रहेछ।
Ah, mate, we're
ओ ल ठिक छ ठिक छ।
Yes, Mark Tan.
ओ यहाँ फेरि भाइले फेरि बडी पनि देखाएको छ फेरि है। ल रेडी है यसरी, Okay ready.
रेडी गुरुजी।
ठिक छ है। जोशी भाइको चाहिँ अब डिफ्रेन्ट हुन्छ फेरि। आमामो है, ठिक छ है बलन भाइ, यो हो नि त। ठिक छ पक्का होइन। जर्मनीको डाँडामा यस्तो खालको होइन एक्टिभिटी, यस्तो खालको प्रेसर, त्यो त युनिकै हो नि त भाइ होइन र। कहाँ मौका पाउँछ त नि त्यस्तो होइन र। या ठिक छ। अब चाहिँ यहाँ चाहिँ हामी एउटा ग्रुप पिक्चर खिचिन्छ, त्यहाँबाट चाहिँ गइन्छ। ल बिकु आइपुग्यो, कहाँबाट घाम आएको यार, यताबाट आएको छ, आइपुग्यो।
यस गुरुजी। ओ फाइनली आइपुग्यो भनेको त क्लाउड पनि आउनु थाल्यो नि त होइन, होपफुली जान्छ होला।
अँ त्यही त नि। या ठिकै भयो नि होइन यात्रा।
एकदम दामी।
यो फेरि उताको एउटा सोल्जर चाहिँ फेरि यहाँ पक्का गाँजा झम्की जम्दिरहेछ यहाँ, आफ्नो उसको आफ्नै संसार छ फेरि होइन।
लास्टमा चाहिँ
ल ठिक छ है, ठिक छ। ल अब जानुपर्छ एकछिनमा। So I've got my friend Elijah here.
Yeah
I heard you speaking some Nepali, साथी।
ठिक छ, ठिक छ।
So ठिक छ ठिक छ।
कस्तो छ तपाईँलाई?
नेपाली कस्तो छ तपाईँलाई? म सन्चै छु एन्ड ठिक छ ठिक छ।
ठिक छ, ठिक छ।
Yeah, good to know. Jambo Jambo, yeah Jambo, yeah.
Jambo. Habari yako?
So ठिक छ, रमाइलो छ साथीसँग। यहाँ साथी चाहिँ केन्याको रहेछ। गर्दाखेरि चाहिँ रमाइलो छ टिम चाहिँ एकदमै है, पक्का इन्जोय गर्दैछ साथीले पनि, हामी पनि यहाँ इन्जोय गर्दैछ। अब एकछिनपछि चाहिँ तल जानुपर्छ हामी।
Go off the race for the race.
So yeah.
So do we have a race flag?
Whose shorts are they?
I didn't bring it.
Notice.
But it's a good idea.
What are they?
I always forget. Where's a good place?
Are they your shorts?
Oh, the web fog's come now.
So we can, everyone can come here.
Mate, are they your shorts?
Did anyone have shorts?
I think it's one of
Get out when you want. You're climbing. We'll leave.
ल, हाम्रो यहाँ डाँडाको भिजिट पनि सक्यो। पक्का क्लाउड पनि अब बिल्डअप हुँदैछ। I think it's perfect time to get back down to the car park है। अब चाहिँ बिस्तारै तल झरिन्छ, कार पार्कमा गइन्छ। मेबी बिफोर कार पार्क त्यहाँ चाहिँ कुनै अब पबहरू छ भने few pints down the neck, होइन भाइ? पाइन्ट्स त दिनुपर्ने हुन्छ।
Yeah, good. Oh,
अनि आएको छैन, आएको छैन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ लोज फर्किन्छ। ठिक छ, अब यति धेरै हिँडिहाल्यो भनेपछि आज साँझ फेरि क्यालोरिजहरू जति बर्न गरेछ त्यति क्यालोरी इन्टेक गर्नै पर्ने हुन्छ। हिजो चाहिँ हामी वेल्स सिटी गएको थियो, त्यहाँ पनि इन्डियन होइन, इन्डियन रेस्टुरेन्टमा खाँदाखेरि चाहिँ पक्का मिठो खाना खाइयो।
खाइयो।
अनि आज त्यो खाएको बावजुद आज यति त क्यालोरी बर्न गर्नुपर्ने नै हुन्छ, अनि गरियो पनि है। ठिक छ। अनि भोलिको एक्टिभिटी भनेको चाहिँ अब भारीको टिमहरू चाहिँ so they will carry on hill walking, but my group will carry on with our normal stuff, rock climbing tomorrow है। त्यो चाहिँ प्लान छ हाम्रो छ। अनि अझै एउटा टिम छ हाम्रो चाहिँ माउन्टेन बाइकको, त्यो चाहिँ उनीहरू चाहिँ माउन्टेन बाइक आफ्नै रुटमा गरेर छ। गर्दाखेरि चाहिँ त्यो छ हाम्रो यहाँको चाहिँ अपडेट जर्मनीको है। ल, let's go, let's go. अनि भाइ ठिक हुँदैछ नि होइन?
एकदम ठिक छ गुरुजी, मजा आउँदैछ।
दाजुभाइको भेट यहाँ डाँडामा होइन पहिला, त्यही त नि, मजा आउँदैछ
डाँडा चढियो, आजको अचिभमेन्ट नै भयो। अब चाहिँ safely back to car park, तपाईँले भने जस्तै।
होइन। या फेरि नेक्स्ट प्लान अब होइन, अब कहाँ जान्छ अब आफूहरूको त भोलि प्लान हुन्छ होला होइन।
अनि त्यहाँदेखि फेरि
अब हाम्रो प्लान चाहिँ अब वाइल we are here हामी चाहिँ यहाँको हाइएस्ट माउन्टेन जाने प्लान गरेको, अलिकति रिसर्च गरेको, तर त्यहाँ माथि जानेको लागि चाहिँ अलिकति हिँडाइ पनि धेरै रहेछ, प्लस केबल कारमा जानेको लागि चाहिँ अलमोस्ट 60 पाउन्ड 60 युरो त्यति पर्दो रहेछ। गर्दाखेरि चाहिँ अब ग्रुपलाई सोधिन्छ अब if they are ready to pay amount है, त्यो गर्दाखेरि चाहिँ अब गइन्छ, नत्र चाहिँ हामीहरू त्यहाँ गइन्न होला। अनि यस्तै अब लो लो लेभलको चाहिँ वकिङहरू गरेर अनि रक क्लाइम्बिङ गरेर फर्किन्छ यहाँ जर्मनीबाट। ल, so far so good, life चाहिँ त्यही छ। लाइफ चाहिँ अलिकति इन्ट्रेस्टिङ, पक्का एजेसमा क्लिफमा रिजलाइनमा बाटो रहेछ यहाँ है। यस्तो छ यहाँ चाहिँ, लेफ्टतिर पनि यस्तो भिड छ है, राइट साइड पनि भिड छ। हामी चाहिँ पक्का रिज लाइनमा चाहिँ तल झरिरहेको अवस्था, पक्का एक्साइटिङ। अब चाहिँ यहाँ चाहिँ हामी ब्रेक गरिन्छ।
One in 15 squadron of a little Tash.
A video पनि पक्का दामी, View पनि पक्का दामी छ होइन।
He was in my intake. Forgot his name.
भाइ अघि आएर यहाँ स्ट्रेचिङ गरेको अवस्था हल्का कस्तो हुँदैछ त भाइ?
अब चाहिँ यो हल्का 10 मिनट ब्रेक।
अरे भाइ होइन, यहाँ पक्का यहाँ के हो, आइसक्रिम पनि खानुपर्ने हुन्छ होला।
चाहिँ एकदमै एक्साइटेड भएको छु। हजुर, आइसक्रिम, अझ आइसक्रिम चाहिँ दिनुपर्छ हजुर।
यहाँ चाहिँ पक्का यस्तो डाँडामा चाहिँ क्याफे पनि रहेछ है, पक्का राम्रो छ।
Can I have a beer, can I?
यहाँ चाहिँ जाडोको लागि पनि पक्का प्रिपेयर लोगहरू नेपालको जस्तो रहेछ।
Can I get a beer as well? Yeah.
अनि भ्यू चाहिँ पक्का राम्रो छ है। यहाँ चाहिँ एउटा बाख्रा पनि रहेछ, जर्मनीको बाख्रा। पहिला पहिला एडमा हुन्थ्यो नि चिसो भनेकै कोका कोला भन्दै, अब चाहिँ ल भाइहरू अब च्याट्ट चेस गरेर चाहिँ एउटा ठ्याक्क दिनुपर्ने हुन्छ।
ल चेस।
ठिक छ, कस्तो हुँदैछ त ल बिक्कु भाइ तिम्रो आज होइन?
मैले त एकदम इन्जोय गरिरहेको छु गुरुजी।
आउने ग्लोस्टरबाट आउने बित्तिकै होइन यहाँ ठ्याट्ट दाजुभाइ फेरि यहाँ भेट हुँदाखेरि त होइन
डाँडा चढ्दा भ्यूहरू, चिल्लो डाँडा छैन होइन, रुखहरू पनि रहेछ, सेडहरू भइहाल्यो, बिट अफ लिक आउट अलिकति होइन, सिधा भएर, तर टपमा गएर चाहिँ एकदम रिफ्रेसिङ।
लिकआउट पनि छ अलिअलि रिफ्रेसिङ। मलाई चाहिँ त्यो माथि जानुभन्दा पनि त्यो झर्दाखेरि चाहिँ पक्का त्यो खुट्टा चिप्लो भएर गाह्रो लाग्यो क्या
हजुर।
हजुर,
होइन, खुट्टा पनि गले गलेली माथि जाँदा चाहिँ ठिकै भएको थियो मलाई चाहिँ त्यो छ। अनि भाइको चाहिँ के छ है
म त पक्का इन्जोय भइरहेको छु गुरुजी। हजुर, अगाडि नेभिगेसन पनि थोरै भइरहेछ अनि different different experience, different route.
होइन? हो नि होइन, पक्का राम्रो भएको छ कि।
हजुर।
Nepali word to say let's go.
Jum jum.
Jum jum, you know everything is it.
Yeah, I know everything.
Jum jum, 100 knows everything as well.
Let's go, Sati.
Yeah. Let's go, Sathi. Yeah, let's go, let's go.
Oh.
So it's a 45 minutes downhill walk all the way to car park. So let's go. यहाँ चाहिँ पक्का ए गाईहरूको बथान रहेछ, पक्का छ है यहाँ चाहिँ। अनि निस्किनुलाई चाहिँ गेट यस्तो खालको रहेछ। Looks like a corporal's car. Very cute. Yeah, nice one.
Push it down there.
ल ठिक छ।
That's what I'm saying, yeah.
So that's the end of our video. Yeah.
Yeah.
So I've got LJ here, Chili here, MJ, Coley, our mighty rock climbing group. All right, now heading back to Lodge. But before that, we'll stop in one of the auto shop. Yeah.
Yeah.
We got the glasses as well now. My friend Elijah. All right. Thank you guys. Thank you for watching.